तोया सुरासुरै सर्वविघ्नारस्तस्मै गणाधिपतये नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थसाधिके शरणत्र्यम्बके गौरी नारायणी नमोस्तुते, नारायणी नमोस्तुते।
शिवे सर्वार्थ साधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
ओम मनो, यहाँ गणेश बस्नुहोस् त। ओम मनो ज्योतिर्जुगता मादश बृहस्पतिर्जन्यन्तनो परिषञ्जयगुं समिमं दधातु विश्वे देवा संयमालयन्ता।
अम्मा मनो दधातु विश्वे देवा संयमालयन्तामो प्रतिष्ठा सन्तु अस्यै
ओम प्रतिष्ठा अस्यै प्रण प्रतिष्ठन्तु अस्यै प्रण अस्यै च अस्यै
आज प्रकाश सापकोटाको
प्रणतिरन्तु अस्यै देवतमाचाय
देवतमाचाय
गङ्गा तथा
मामहे
मामहेति जगस्वनः।
प्रकाश सापकोटाको घरमा ग्रह शान्तिको पूजा हुँदैछ।
ओम भूर्भुवः स्वः सिद्धिबुद्धि सहिताय साङ्गाय सयुधाय सवाहनाय सपरिवाराय श्रीमती महागणाधिपतये नमः।
त्यसको छोटो भिडियो राखेको थिएँ।
सुप्रतिष्ठिता वरदा भवन्तु श्रीमन्महागणाधिपतये नमः। त्यहाँ राख्नुहोस्। ओम गणपतये नमः। सबैले पास गरेर कसैले पनि नफाल्ने नछर्कने। ओम श्रीमन्महागणाधिपतये नमः। सुप्रतिष्ठिता वरदा भवन्तु। तदङ्गत्वेन सुप्रतिष्ठिता वरदा भवन्तु श्रीमन्महागणाधिपतये नमः।
बाबुलाई देऊ त।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ओम सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। ओम मंगलमूर्तये नमः। तदङ्गत्वेन अब त्यसपछि ल
हजुर, चाबी त्यहाँ झुन्डाको लामो चाबी हेर्नु।
अब त्यसपछि दियोमा पूजा गर्ने। यो दुना अगाडिपट्टि राख्ने, चन्दन अक्षता ती पञ्चकचरीको सबै सामग्री, सरसो त्यहाँ छ, अनि कपुरको जल त्यहाँ छन्, अर्घ त्यहाँ छन्, शुद्ध जल त्यहाँ छन्, सबै एउटा दुना राख्नु, दुना ट्याक्क अगाडि राखेर,
एउटा दुना राख्नुहोस्, दुनामा सुन्नुहोस् त, भगवान त्यहाँ बत्ती दीप नारायणलाई सम्झेर सबै कुराहरू त्यो दुनामा चढाइदिनुहोस्, अनि त्यो टक्क लगेर राखिदिए हुन्छ के।
अनि ती जौतिला अक्षता फुलहरू पनि, ल जौतिला अक्षता फुल पनि। ओम हजुर सबै राख्नु, सबै राख्नु भने एकै ठाउँ राख्ने, सबै राख्नु। ल ओम पृष्ठो दिवि पृष्ठो पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयान्नः पशुभ्यः विश्वानि देव सवितर्दुरितानि परासुव जद्भद्रां तान्न आसुव। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः।
नाभ्यां नमः।
ॐ उमामहेश्वराभ्यां नमः।
ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः।
ॐ वाणी हिरण्यगर्भाभ्यां नमः।
ओम सती पुरन्दराभ्यां नमः।
ॐ सची पुरन्दराभ्यां नमः।
ओम मातृपितृचरणकमलेभ्यो नमः।
ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः।
ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः।
ॐ कुलदेवताभ्यो नमः।
ओम ग्रामदेवताभ्यो नमः।
ॐ ग्रामदेवताभ्यो नमः।
ओम देवताभ्यो नमः।
ॐ वास्तुदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः।
नमः।
ॐ सर्वेभ्यो देवेभ्यो नमः।
देवेभ्यो नमः।
ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः।
सर्वेभ्यो ब्राह्मणेभ्यो नमः।
ॐ अविघ्नमस्तु। सुमुखस्य कपिलो भक्त्या गृहाणार्घ्यं दिवाकरः सूर्यनारायणाभ्यां नमः।
भक्त्या गृहाणर्घ्यं दिवाकर।
अब त्यसपछि यसो गर्ने, त्यो राख्ने यसरी
त्यसलाई भुइँमा राख्नुहोस्, हातमा फुल लिएर सूर्यको स्थान गर्नुहोस्।
दुवै यसरी ट्याक्कै ट्याक्कै यो कुमको आडामा ट्याक्कै राखेर हरि ओम तक्षासुर। ल छिटो गरौँ
यसरी दुईटा हातले यसरी। ल
हरि ओम हरि ओम तक्षासुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतां जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस्त शरदः शतात्ता।
यसरी शतं शतं प्रब्रवाम श्याम भूयः सतात्ता।
नमस्कार गर्नुहोस्। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शंकर आत्मने सूर्य नारायणाभ्याम नमः।
जगदेक चक्षुषे जगद प्रसूते स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने नरं नमः।
दाहिने परिक्रमा गर्नु। ओम सूर्य नारायणाभ्याम नमः। ओम सप्तास्यासन परिदय
दाहिने
परिधय श्रीः सप्तसमिदः कृताः देवाजनं तन्वान
श्री सप्तसमिदः कृताः देवाजनं तन्वाना अवदन्
दाहिने
अवदन् पुरुषं पशुमा।
पुरुषं पशुं बस्नुहोस्। फुल त्यसैमा राखेर बस्नुहोस्। सूर्य नारायणाभ्याम नमः। तदङ्गत्वेन ओम सूर्य नारायणाभ्याम नमः। तदङ्गत्वेन ल।
अब एउटा गाईदान गर्न पर्यो। गाईदानलाई एउटा दुनामा, यस्तै दुनामा पैसा राख्नुहोस्।
मैले गाई पनि त्यहाँ दिएको छु।
ओम तत्त्वाज्यामि ब्रह्मणा वन्दमान सदा शास्त्रे मानव अयन मानव गुरुणे बोधिसमाने प्रमुखी। ओम अब त्यसलाई उठाउनुहोस्, ल देउरी हातमा राख्नुहोस्, दाहिने हातमा फुल लिनुहोस्, त्यसलाई ढाक्नुहोस्, पात हो त्यो भए हुन्छ। ओम ते सबैले सबैको हात देउरी हात तलपट्टि, दाहिने हात माथिपट्टि। ल ओम ते यसो गर्नु पर्यो, कुरो बिग्रेछ मैले ख्याल गरिदिन्छु, बुढाबुढीसँगै बस्नु पर्यो, त्यसो हो नि।
नानी र ऊ उता जानु भिनाजु यता आउनु।
हजुरको दाहिने दिदी हुन पर्यो। तसति पवित्र पते पवित्र भूत काम पुनि तत्सकेयम जल राखिएकै छ त्यहाँ।
यसलाई के गर्नु? यसलाई एकचोटि पानी हालेर विचार गर्नु।
सन्नो देवी रविषय आप भवन्तु पीतये सञ्जो रवि स्रवन्तु न चन्दनम गन्धद्वारां दुराधर्षां नित्यभूषं करिष्णिं ईश्वरीं सर्वभूतानां तामि होबो श्रियम्।
पानी थोरै हालेर हुन्छ नि
अब जौ तिल राखिएछ अच्छा छ। जवोशस्माद्वयको जवराजान्तरिक्षैता वृधेत शृण्वन्तान् लोकाः पितृगतनाः पितृगतनामसि तिलो सोमदैवत्य घोषवो देव निर्मिता प्रथम लोकान् प्रणायिनम् लोकान् प्रणायिन जवान समर्पयामि तिलान् समर्पित चन्दनम।
यसलाई एकचोटि के अरे यसलाई फ्राई गर्नु पर्यो।
त्यहाँ चन्दन छ हेर्नुहोस् त, त्यो पहेँलो त्यो अहिले बास्ना आएको हामीले जुन लगाइएको थियो नि हो त्यो।
यो
ओम गन्धद्वाराम थोरै राख्नुहोस् त्यहाँ बुढी औँलाले। ओम गन्धद्वाराम दुराधर्षा नित्यभूषं करिष्णिं ईश्वरीं सर्वभूतानां तामि होपयश्रियं सुनानुलेपनं समर्पयामि। अब रातो पहेँलो अक्षता राख्नुहोस्, रातो पहेँलो सेतो अक्षता।
तिमीले दिनु तिमीले दिनु
ओम नमः, जे चढाउँदा नि के भन्ने? ओम नमः शिवाय, ओम नमः शिवाय। ओम श्री सत्यलक्ष्मी सपत्नी रात्रे पार्श्व नक्षत्राणि रूपमस्ति नवतम ईशन्निखाण मुम्मै खाण श्लोकमै खाण मेरुदै। जे चढाउँदा पनि यो छोरी औँला छोडेर चढाउने। ओम जवान समर्पयामि, तिलान समर्पयामि, अक्षतान समर्पयामि, पुष्पम समर्पयामि। ओम श्री सत्यलक्ष्मी सपत्नी रात्रे पार्श्व नक्षत्राणि फुल लै तोलाउनु भएन, त्यहाँ ध्यान एकदम केन्द्रित हुनु पर्यो।
अनि त्यो कुकर माग्नु त।
भानु यो
ओम फुल त फुल फुल त्यस्तो पात होइन, फुल राख्नुहोस्। अलिक ग्वामको एउटा झोप्पो फुल राख्नु त। ओम भूर्भुवः स्वः श्री सत्यलक्ष्मी सपत्नी रात्रे पार्श्व नक्षत्राणि रूपम श्री श्री खाण मुम्मै खाण सलोकमै खाण।
भिनाजु कुकर मागिदिनु।
ती पात चढाउने अहिले पालो आउँछ।
कुकर चाहियो कुकर।
हो त्यो फुल त्यहाँ राख्नुहोस्। हो त्यो फुलले अब सेजल।
ल
ओम ओम नमो भगवते वासुदेवाय। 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 सबैले आफ्नो दीक्षा मन्त्र जप गर्ने भने नानी बाबुले के गर्ने? ओम नमः शिवाय जप गर्ने, हजुरले गायत्री मन्त्र जप गर्ने। ओम 10 पटक सबैले आफ्नो मन्त्र जप गर्ने, आँखा बन्द गरेर सबै कुरा बिर्सिएर ओम नमो भगवते वासुदेवाय ओम भूर्भुवः स्वः। मन्त्र जप गर्ने बेला मनमा नै ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः,
एकचोटि फेरि चाहिँ
ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः,
यो यसलाई चाहिँ खानु
यो खाना खोज्नु
ओम भूर्भुवः स्वः,
यो
ए छानेरै हाल्न पर्छ होला होइन?
होइन छानेर खानु
ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय। ओम सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो कुलपितृभ्यो नमः।
ओम नमो भगवते वासुदेवाय। अब त्यसपछि उ त्यो कर्णपात्रको भाँडो छ नि, उ त्यो तामाको हो, त्यहाँ छुन पर्यो सबैले। अनि अर्को कुरो मैले भन्न बिर्सेँ, पूजा गर्ने बेलामा एउटा सामान एकजनाले चढाएपछि मैले चढाउन पाइनँ भनेर छेउमा बसेको मान्छेले दुःख मनाउ गर्न पर्दैन। हामीले संकल्प गर्ने बेला सबैको नाम लिएको हुन्छ, त्यो संकल्प गर्ने बेला नाम लिएपछि सबैको पूजा हुन्छ। आजको पूजा कर्ताको मात्रै हुन्न, कसको हुन्छ? कर्ताको पूजा 60% हुन्छ, यहाँ खाना पकाउनेको, फुल टिपेर ल्याउनेको, निम्तो मान्न आउनेको 40% हुन्छ। त्यस्तो हुन्छ नियम। खर्च गर्ने एउटाले, लाभ उठाउने धेरैले, बुझ्नु नि? जुटाउने एउटाले, त्यसको लाभ उठाउने सबैजनाले। त्यसो भएर हजुरहरूले पूजा गर्नुहुन्छ, हामी भान्सामा काम गर्ने, आउने अतिथि अभ्यागत अनि दुबो टिपेर ल्याउने, फुल टिपेर ल्याउने, यहाँ नआएर बाहिरैबाट नमस्कार गर्नेलाई पनि के हुन्छ, लाभ मिलेको हुन्छ। अनि त्यसको 6 अंश भनेको 6% चाहिँ गुरुहरूलाई पनि राम्रोसँग कर्म गर्नुभयो भने 6 अंश फल मिल्छ, नराम्रो कर्म गर्नु 6 अंश दोष लाग्छ भनेर बताएको हुन्छ। त्यही भएर सबैले काम गर्ने बेला ध्यान केन्द्रित यहीँ राख्नु पर्यो। कुरो बुझ्यो? दोष बोकेर लिएर जाने कि पुण्य बोकेर लिएर जाने आफूले जान्ने कुरा है त। सच्चिदानन्द भगवानको। ल अब
गुरु एक ब्रेक भएको बेला एउटा कुरा भन्छु। म यस्तो बत्ती बल्यो है, म काममा जाने।
हजुर एकदम त्यस्तो उ छैन है। ओम यत्त्वगतिगतं पापं त्यतिष्ठति मामके प्रार्थना पञ्चगव्यस्य तः तु निर्वेन्दनम्। यत्त्वगतिगतं पापं त्यतिष्ठति मामके प्रार्थना पञ्चगव्यस्य तः तु निर्वेदनम्। ल अब त्यो बहेना पनि सानो भयो नि, कसमा बरु यो एक यहाँ चाहिन्न कि? नराख्नु, त्यहाँ नराख्नु नि, भोलि काम पनि पर्छ। ल
आज यो पूजाको बारेमा थोरै भनिदिनु न, के को पूजा खास?
ल गुरु, पूजाको बारेमा एक्सप्लेन गरिदिनु र यता भिडियो बनाउँदै हुनुहुन्छ।
यसो आज पूजाको बारेमा भनिदिनु थोरै।
ल ल बसन्त बसन्त कृपया कर्ताहरू सबैजना बसन्त।
आज चाहिँ हामीले विशेषतः यो घरको सुख शान्ति समृद्धिको लागि वास्तुको पूजन, नवग्रह पूजन
हजुर।
ल बसन्त बसन्त
र भगवान शिवशङ्करको आज उपासना गर्दैछौँ। र यहाँ विशेषतः त्यही हो, घरको स्थिर स्थैर्यता र विशेषतः पहिला हाम्रो वैदिक एउटा चाहिँ वेदमा प्रतिपादन गरेको जुन वास्तु शिल्पकलाको
अरू कोही बसन्त बस्नु ल
ए
जुन व्याख्या छ त्यसको दोष
बोलाउँ त कर्ताहरू सबैजना
गृह दोषमा।
निवारणको लागि चाहिँ हामी हजुर वास्तु दोष निवारणको लागि चाहिँ हामीले आज पूजा गर्दैछौँ।
गुरु त्यहाँ भयो, गुरु छन् त्यहाँ होइन? ल बस।
ए ल, यहाँ दुईजना गुरुहरू हुनुहुन्छ, यहाँ पूजा आजा गर्दै हुनुहुन्छ। श्री गुरु र हाम्रो आचार्य गुरु।
अब पञ्चगव्य सबैले लिनुभयो होइन पूजामा बस्ने?
हुँदैन।